सत्तारूढ पार्टीका सभापतिले चुनाव अगाडि चाहिँ हामी विदेशका गल्ली गल्लीमा गएर स्टिकर टाँसेर चाहिँ 100 दिनमा हामी चाहिँ रोजगारी दिन्छौँ, युवाहरूलाई सब नेपाल फर्काएर रोजगारी दिन्छौँ भन्नु। रोजगारीको कहीँ भएको बरु रोजगारीहरू अहिले गुम्ने स्थिति बनिसकेको छ। अहिले मान्छे भएका रोजगारी मात्रै गुमाइरहेका छ, अनि कसैले पनि रोजगारी, नयाँ रोजगारी प्राप्त गरेका छन्। तपाईँले देखिरहनु होला, सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा त आजको बजारले, मार्केटले धेरै ठुलो चाहिँ क्षति बेहोरिराखेको छ। 5 अर्बभन्दा बढी पैसा आज पलायन भएको छ, पुँजी पलायन भएको छ। 20 अर्बको मार्केट आज 2 अर्बमा झरेको छ। 300 अङ्कभन्दा बढीले नेप्से गिरावट भएको छ। त भन्दा आज निजी क्षेत्र पनि त्राहिमाम छ, सबै त्रसित छ। मलाई अहिले पनि सम्झना छ, बालेनजीले धनको कैलालीमा गएर चाहिँ बोलेको कुरा होइन, के अरे हाम्रो एजेन्डा भनेको के अरे शिक्षालाई चाहिँ निःशुल्क शिक्षा पढ्न पाउने कुरा, निःशुल्क चाहिँ नि स्वास्थ्य उपचार हुने कुरा, यी हुन् हाम्रा एजेन्डा भन्नुहुन्थ्यो। शिक्षामा पनि कर लाउने, स्वास्थ्यमा पनि कर लाएर लास्टमा कर लाउने होइन। पत्रकार त्रसित, अब मिडियामाथिको अपमान हेर्नु त प्रधानमन्त्री कार्यालयमा मिडियालाई प्रवेश छैन।
मिल्दैन क्या सर, मिल्दैन भएपछि मिल्दैन क्या सर।
हो र? होइन, त्यो मिल्दैन भन्ने चाहिँ भनिदिनु नि त। यो त सूचना हुन्छ नि त। जस्तो अब प्रधानमन्त्री कार्यालयमा फोटो भिडियो खिच्न नमिल्ने भएको भने हो, त्यो सूचना हो।
होइन, त्यस्तो कुरा होइन क्या सर, फोटो नखिच्नु।
होइन, स्पष्ट भनिदिनु न तपाईँहरूलाई आएको निर्देशन।
देशमा भ्रष्टाचार हुनु हुँदैन। तमाम जुन पहिलाको सरकारहरूले गर्न सकेन, यो सरकारले गर्छ, नयाँले गर्छन्, नयाँ पार्टीले, बालेन सरकारले गर्छन् भनेर जुन इच्छा आकांक्षा, जुन विश्वासले हामीले निर्वाचित गर्नुभएको छ जनताले, उहाँहरूको त्यो सोचलाई, उहाँहरूको त्यो विश्वासलाई हामीले 100% आफ्नो 100% लगाएर हामीले पुरा गर्नेछौँ।
देशको विकास गर्ने अनि शान्ति सुरक्षा कायम गर्ने गृहमन्त्रीले त मूलत पोलिसीमा चाहिँ इन्टरभेन गर्ने हो नि। त्यसमा त्यो पोलिसीलाई चाहिँ कार्यान्वयन गर्न निर्देशन दिने हो नि सम्बन्धित निकायलाई होइन। त्यहाँ त पुलिस पुगिहाल्छ नि, त्यहाँ त कर्मचारी पुगिहाल्छ नि। त्यसको निरन्तर चाहिँ सूचना लिने, काम भयो नभएको अनुगमन गर्ने, निर्देशन दिने होइन। केही कुरालाई ती काम गर्नका लागि चाहिँ केही कुरालाई कानुनले रोकेका छन्, त्यो कानुन चाहिँ नि होइन चाहिँ संशोधन गर्ने, बनाउने, ती कुराहरूमा पो गृहमन्त्री सिरियस भएर लाग्नुपर्ने त रात दिन। तपाईँले सिरियस भएर बसे अध्ययन गरेर यस्ता कुराहरू देखाएको हुन्छ, कहिले यहाँ हिँडेछ, कहिले कहाँ बेपत्ता, कहिले कहाँ बेपत्ता, कहिले कहाँ बेपत्ता, त्यसरी देश चल्छ। त्यो एकदम अपरिपक्वता, बचपना, केटाकेटीपन र एक प्रकारको इन्टरटेन, रमाइलो, इन्जोय होइन। अब उहिले गृहमन्त्री चाहिँ त्यो समयमा डिजे बजाएर इन्जोय गर्नुहुन्थ्यो, अहिले इन्जोय गर्ने बानी चाहिँ परेको छ नि त। गृहमन्त्रीलाई डिजे बजाएर इन्जोय गर्ने बानी पऱ्यो, अब अहिले डिजे बजाउनु मिलेन। अनि यसो दुई चारवटा पुलिस अगाडि सुई सुई लियो, प्लेन चढ्यो होइन, अनि मिडिया यसो ल्यायो गऱ्यो, अलिअलि एउटा चाहिँ बाटोमा चाहिँ फाले एउटा बोतल टिपेर अलिअलि मिडियामा गरिदियो, यसो दुई चारजनासँग कुराकानी गरेपछि है गृहमन्त्री आछन् भन्ने पारिदियो, अनि भित्री कुरा के छ थाहा छैन कसैलाई। यस्तो कुराले देश चल्दैन। यसले चाहिँ देशमा शान्ति सुरक्षा कायम हुँदैन, जिम्मेवारी एउटा मन्त्रीको जिम्मेवारी दायित्व पुरा हुँदैन। 100 दिनमा हामी चाहिँ रोजगारी दिन्छौँ, युवाहरूलाई सब नेपाल फर्काएर रोजगारी दिन्छौँ भन्नु। रोजगारीको कहीँ भएको बरु रोजगारीहरू अहिले गुम्ने स्थिति बनिसकेको छ। अहिले मान्छे भएका रोजगारी मात्रै गुमाइरहेका छ, अनि कसैले पनि रोजगारी, नयाँ रोजगारी प्राप्त गरेका छन्। तपाईँले देखिरहनु होला, सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा त आजको बजारले, मार्केटले धेरै ठुलो चाहिँ क्षति बेहोरिराखेको छ होइन। पत्रकार त्रसित, अब मिडियामाथिको अपमान हेर्नु त प्रधानमन्त्री कार्यालयमा मिडियालाई प्रवेश छैन, अपारदर्शी होइन, के जीवनशैली अपारदर्शी, निर्णय प्रक्रिया अपारदर्शी, राय के अरे लोकतन्त्रमा त्यस्तो हुन्छ डेमोक्रेसीमा। व्यवस्थापिकामा पनि हस्तक्षेप गर्ने र अनि व्यवस्थापिकाले मा आएर मन लाग्दै बोल्ने, जे मन लाग्दै बोल्ने। व्यवस्थापिकको आफ्नो गरिमा, आफ्नो मर्यादा हुन्छ नि। प्रधानमन्त्रीसँग प्रश्नोत्तरको एउटा निश्चित चाहिँ त्यसको प्रोसेस हुन्छ, निश्चित प्रक्रिया छ। त्यो प्रक्रियालाई फलो नगरेर चाहिँ सर्लक्क ल मलाई च्यालेन्ज गर्ने सदनमा गएर। मान्यहरूको पनि त गरिमा हुन्छ, मर्यादा हुन्छ नि। जसरी प्रधानमन्त्रीको मर्यादा गरिमा हुन्छ, मान्यहरूको पनि त्यसरी मर्यादा गरिमा हुन्छ नि। यो सरकारलाई चाहिँ गरिबी, जस्तो हाम्रो देशको एउटा महत्त्वपूर्ण समस्या, एउटा ठुलो गम्भीर समस्या चाहिँ गरिबी पनि हो। त्यो गरिबीको निवारणका सन्दर्भमा गरिबी निवारण गर्ने माध्यम चाहिँ गरिबहरूको अन्त्य हो भन्ने नीति हो सरकारले अख्तियार गरेको। गरिबी निवारण, गरिबीको अन्त्य चाहिँ गरिबहरूको अन्त्य गरेपछि गरिबीको अन्त्य हुन्छ भन्ने नीति अख्तियार गरेर गरिबहरूलाई चाहिँ अन्त्य गर्न, गरिबहरूमाथि आक्रमण गर्न आएको झन्डै त 12-15 दिन नै सुकुम्बासीमाथि आक्रमण जारी लाग्न थाल्यो। त्यस्तो कुरा भ्रष्टाचार नियन्त्रण गर्ने भनौँ होइन, भ्रष्टाचार नियन्त्रण गर्ने भनेको कानुन बनाएर होइन सबैलाई समान ढङ्गले लागू हुने गरिकन गर्ने कुरा हो। र हामीले पनि भनौँ भ्रष्टाचार नियन्त्रण गरौँ, निवारण गरौँ र यसको चाहिँ जरैदेखि उन्मूलन गरौँ, यसमा हामी पनि साथ छौँ, सहयोग छौँ। तर उसले न कानुन बनाउने कोसिस गर्यो, एउटा चाहिँ आफूलाई मन परेको एउटा आयोग बनाएर सम्पत्ति छानबिन होइन, सम्पत्ति छानबिन आयोग एउटा बनाएर चाहिँ अनि आफूहरूलाई चाहिँ नलाग्ने, आफ्नाहरूलाई चाहिँ नलाग्ने, अनि आफूलाई मन नपराएर प्रतिपक्षी विपक्षी अरू सबैलाई चाहिँ व्यापक छानबिन गर्ने गरिकन अगाडि बढ्यो होइन। एकदम प्रतिशोध थियो, प्रतिशोधको भावनाले अगाडि बढ्न खोज्यो जस्टिसका हिसाबले है।
ठ्याक्कै पुराना दलहरूबाट जस्ता जस्तै सिकेछ होइन?
एक्ज्याक्टली है। पुरानो दलबाट सिक्यो नभनौँ न, यो त्योभन्दा पनि बर्बर ढङ्गले अगाडि बढ्यो नि, त्योभन्दा पनि बर्बर। त्योबाट मात्रै सिक्या भए त के के कुराहरू छलफल पनि हुन्थ्यो होला नि होइन। प्रतिपक्षले अरू सबैलाई निषेधात्मक ढङ्गले मै हुँ मैमत्त तरिकाले दम्ब अहङ्कार, त्यो दुई तिहाईको दम्ब अहङ्कारले यति फुलेर अगाडि बढ्यो कि सबैलाई निषेध गर्ने, सिद्ध्याउने। पोडियममा गएर के अरे रोस्टरमा गएर ल मलाई प्रश्न सोध, तिमीहरूको हिम्मत छ भने मलाई प्रश्न सोध भन्ने ढङ्गले च्यालेन्जिङ तरिकाले उभिने र प्रश्नको जवाब दिँदा देशको चाहिँ राष्ट्रिय अखण्डता होइन, स्वाधीनता, सार्वभौमसत्ता र सीमाको चाहिँ का विषयमा विवादास्पद अभिव्यक्ति दिने। नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचा छ जस्ता यस्ता राष्ट्रघाती, देशद्रोही, गैर जिम्मेवार अभिव्यक्ति दिने र त्यस विषयमा प्रश्न उठाउँदा अहिलेसम्म फेरि सदनमा फर्केर नआउने भन्दा सदनमा उठेका संविधानको धारा 76(10) होइन प्रधानमन्त्री र मन्त्री परिषद चाहिँ व्यक्तिगत र सामूहिक रूपमा सदनप्रति, सङ्घीय सदनप्रति उत्तरदायी हुनुपर्नेछ भन्ने संवैधानिक व्यवस्था छ। त्यसलाई अनदेखा गर्ने, त्यसलाई अपमान गर्ने, त्यसको अपहेलना गर्ने र त्यसलाई नमान्ने भन्दा संविधानलाई नै नमान्ने, त्यो ढङ्गले म चल्नु। त्यसैले लोकतन्त्रको चाहिँ एक प्रकारको अपमान गर्ने कुरा, हुर्मत गर्ने कुरा र लोकतन्त्रमाथि आक्रमण गर्ने हिसाबले सरकार चल्यो होइन। त्यस्तो कुरा तपाईँहरूले देख्नुभयो। यो सरकारलाई चाहिँ गरिबी, जस्तो हाम्रो देशको एउटा महत्त्वपूर्ण समस्या, एउटा ठुलो गम्भीर समस्या चाहिँ गरिबी पनि हो। त्यो गरिबीको निवारणका सन्दर्भमा गरिबी निवारण गर्ने माध्यम चाहिँ गरिबहरूको अन्त्य हो भन्ने नीति हो सरकारले अख्तियार गर्यो। गरिबी निवारण, गरिबीको अन्त्य चाहिँ गरिबहरूको अन्त्य गरेपछि गरिबीको अन्त्य हुन्छ भन्ने नीति अख्तियार गरेर गरिबहरूलाई चाहिँ अन्त्य गर्न, गरिबहरूमाथि आक्रमण गर्न आएको झन्डै त 12-15 दिन नै सुकुम्बासीमाथि आक्रमण जाइलाग्न थाल्यो गम्भीरतापूर्वक। उनीहरूको चाहिँ मैले अघि पनि भने सुकुम्बासी भनेका यो देशका नागरिक हो होइन, सुकुम्बासी बस्ती देशभरि। पछि जब जब त्यो चाहिँ आक्रमण गर्दै गयो, हमला गर्दै गयो, अब आफ्ना मान्छेहरू हेर्नु, जस्टिस पनि सेलेक्टिभ जस्टिस नि, आफ्ना मान्छेहरू पनि पर्न थाल्यो भने चाहिँ अनि रोकिने, ब्याक हुने स्थितिमा है। त्यो गरिब चाहिँ अब गरिबीबाट चाहिँ नि त्यसरी चाहिँ प्रताडित भइरहेका, पिल्सिरहेका जो नागरिक हुनुहुन्थ्यो उहाँहरूको चाहिँ मानवाधिकारको चाहिँ रक्षा गर्ने दायित्व सरकारको, सम्मानपूर्वक संवैधानिक जो संविधानका जुन मौलिक अधिकारहरूको कुरा छ नि, संविधानको मौलिक अधिकारहरूलाई, संविधानले व्यवस्था गरेका मौलिक अधिकारहरूलाई सबैलाई सरकारले होइन आफैले आक्रमण गर्यो क्या, र डोजर चाहिँ चलाएर राज्य आतङ्क सिर्जना गर्यो होइन। त्यसो गर्नु थाल्यो। त्यसो भएको हुनाले एक प्रकारको राज्य आतङ्क, बर्बर राज्य आतङ्कको यसले पराकाष्ठा नाग्ने गरिकन राज्य आतङ्कको सिर्जना गर्यो, गरिबमाथि जाइलाग्यो। त्यस्तो कुरा भ्रष्टाचार नियन्त्रण गर्ने भनौँ होइन, भ्रष्टाचार नियन्त्रण गर्ने भनेको कानुन बनाएर होइन सबैलाई समान ढङ्गले लागू हुने गरिकन गर्ने कुरा हो। र हामीले पनि भनौँ भ्रष्टाचार नियन्त्रण गरौँ, निवारण गरौँ र यसको चाहिँ जरैदेखि उन्मूलन गरौँ, यसमा हामी पनि साथ छौँ, सहयोग छौँ। तर उसले न कानुन बनाउने कोसिस गर्यो, एउटा चाहिँ आफूलाई मन परेको एउटा आयोग बनाएर सम्पत्ति छानबिन होइन, सम्पत्ति छानबिन आयोग एउटा बनाएर चाहिँ अनि आफूहरूलाई चाहिँ नलाग्ने, आफ्नाहरूलाई चाहिँ नलाग्ने, अनि आफूलाई मन नपराएर प्रतिपक्षी विपक्षी अरू सबैलाई चाहिँ व्यापक छानबिन गर्ने गरिकन अगाडि बढ्यो होइन। एकदम प्रतिशोध थियो, प्रतिशोधको भावनाले अगाडि बढ्न खोज्यो जस्टिसका हिसाबले है।
ठ्याक्कै पुराना दलहरूबाट जस्ता जस्तै सिकेछ होइन?
एक्ज्याक्टली है। पुरानो दलबाट सिक्यो नभनौँ न, यो त्योभन्दा पनि बर्बर ढङ्गले अगाडि बढ्यो नि, त्योभन्दा पनि बर्बर। त्योबाट मात्रै सिक्या भए त के के कुराहरू छलफल पनि हुन्थ्यो होला नि होइन। प्रतिपक्षले अरू सबैलाई निषेधात्मक ढङ्गले मै हुँ मैमत्त तरिकाले दम्ब अहङ्कार, त्यो दुई तिहाईको दम्ब अहङ्कारले यति फुलेर अगाडि बढ्यो कि सबैलाई निषेध गर्ने, सिद्ध्याउने, एक प्रकारले भन्यो कन्स्ट्रक्टिभ वेमा भन्दा डिस्ट्रक्टिभ वेबाट प्रहार मात्रै गर्ने है। अनि सदन छलेर तपाईँको अध्यादेश ल्याउने होइन। अब गृहमन्त्रीका विषयमा प्रश्न उठ्यो, राजीनामा दिनलाई एक कस्तो हेर्नु न, एक प्रकारको पुरै मिलीभगत सेटिङ प्लानिङ होइन, त चाहिँ कुट्या जस्तो के अरे रोयो जस्तो गर, म कुट्या जस्तो गर्छु भनेर भने जस्तै राजीनामा दिने, फेरि यसो चाहिँ एउटा आयोग आफूलाई चाहिँ चोख्याउने एउटा आयोग बनाएर अनि यसो त्यो आयोगले चाहिँ दिएको रिपोर्ट सार्वजनिक पनि नगरिकन फेरि उही व्यक्तिलाई एक डेढ महिनापछि फेरि गृहमन्त्री बनाउने होइन। अनि त्यसपछि त्यो कार्की आयोगको चाहिँ प्रतिवेदन राम्रोसँग अध्ययन पनि नगर्ने, अहिले तपाईँ कसरी हेर्न पाउनु भएको छैन, अध्ययन पनि नगरिकन एकदम प्रतिशोध साध्ने गरिकन प्रतिपक्षी दलका नेताहरूलाई पूर्व प्रधानमन्त्री जस्ता, गृहमन्त्री जस्ता चाहिँ एउटा सम्मानित व्यक्तिहरूलाई चाहिँ आक्रमण गर्ने र उनीहरूको राजनीतिमा चाहिँ प्रहार गर्ने गरिकन, धब्बा लाउने गरिकन, प्रतिष्ठामा आँच आउने गरिकन सम्मानजनक बाँच्न पाउने नेपाली नागरिकको हकलाई पनि चाहिँ को चिरहरण गरेर सरकार आफै अगाडि बढ्यो। यस्ता यस्ता काममा सरकार अगाडि बढ्यो। एकदमै प्रधानमन्त्रीले भन्नुभयो एक्सप्रेस वेमा हामी जान्छौँ भन्नु, एक्सप्रेस वेमा होइन। अनि गरेर के थाल्यो त भने त्यसपछि 12 कक्षाको रिजल्ट गरेर जम्मै विद्यार्थीहरू फेल बनाएर एउटा विद्यार्थीको चाहिँ जिन्दगी भविष्य बर्बाद पार्ने गरिकन परीक्षाफल प्रकाश गर्ने अपरिपक्वता, एकदम दम्भ, घमण्ड र सारा चाहिँ सर्वज्ञ आफै छौँ भन्ने ढङ्गले अगाडि बढ्ने कुरा भयो। तपाईँको सदन छलेर सदन बोलाएको सदन स्थगित गरेर अध्यादेश ल्याउने र अध्यादेश मार्फत फेरि चाहिँ एउटा ठुलो चाहिँ संवैधानिक रिक्तता बनाउने, पदीय रिक्तता बनाउने र फेरि चाहिँ तपाईँले हेर्नु भने कहीँ न कहीँ फेरि ती मान्छेहरूलाई आफ्ना बनाएर, आफूले भने मान्ने ख बनाएर, आफ्नो भनेको ख मान्ने बनाएर फेरि नियुक्ति दिने त्यो खालको प्रक्रियामा हिँडेर म त सुन्दैछु अझ जम्मै आसेपासे आफन्त मात्रै पोस्ने गरिकन चाहिँ प्रक्रिया अगाडि बढिराखेको छ होइन। तपाईँले हेर्नुभयो भने अब बजेट ल्यायो, मैले अघि पनि भने सरकार सफल हुने या नसफल, सरकार कसरी अगाडि बढ्दैछ यो वर्षभरि 365 दिनलाई त नीति र कार्यक्रम र बजेटले चाहिँ रिफ्लेक्ट गर्छ नि, प्रतिबिम्बित गर्छ नि। त बजेट पनि उत्साहजनक आएन, नीति र कार्यक्रम पनि जनमुखी र आम जनता चाहिँ उत्साह हुने गरिकन आएन होइन। तपाईँले हेर्नुभयो भने शिक्षामा कर लाउने, हिजो मलाई अहिले पनि सम्झना छ बालेनजीले धनको कैलालीमा गएर चाहिँ बोलेको कुरा होइन, के अरे हाम्रो एजेन्डा भनेको के अरे शिक्षालाई चाहिँ निःशुल्क शिक्षा पढ्न पाउने कुरा, निःशुल्क चाहिँ स्वास्थ्य उपचार हुने कुरा, यी हुन् हाम्रा एजेन्डा भन्नुहुन्थ्यो। शिक्षामा पनि कर लाउने, स्वास्थ्यमा पनि कर लाएर लास्टमा कर लाउने, यस्ता खालका काम गर्नु। कृषिमा पनि प्रशस्त, जस नेपाल कृषि प्रधान देश, झन्डै 70-80% मान्छेहरू चाहिँ नेपालमा कृषिमा आधारित छन्, कृषिसँग जोडिएका छन्। कृषिमा एकदम बजेट पनि कम र कार्यक्रम कस्तो ल्यायो भने जसले 2 करोडभन्दा बढी लगानी गर्छ त्यसलाई 40% अनुदान दिने भन्दा साना किसानहरूलाई यसले अनदेखा गर्यो, उनीहरूका विषयमा केही पनि बोलेन होइन। रोजगारी अब तपाईँले देखिरहनु भयो होला, सत्तारूढ पार्टीका सभापतिले चुनाव अगाडि चाहिँ हामी विदेशका गल्ली गल्लीमा गएर स्टिकर टाँसेर चाहिँ 100 दिनमा हामी चाहिँ रोजगारी दिन्छौँ, युवाहरूलाई सब नेपाल फर्काएर रोजगारी दिन्छौँ भन्नुभयो। रोजगारीको कहीँ भएको बरु रोजगारीहरू अहिले गुम्ने स्थिति बनिसकेको छ। अहिले मान्छे भएका रोजगारी मात्रै गुमाइरहेको छ, अनि कसैले पनि रोजगारी, नयाँ रोजगारी प्राप्त गरेका छन्। तपाईँले देखिरहनु होला सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरा त आजको बजारले, मार्केटले धेरै ठुलो चाहिँ क्षति बेहोरिराखेको छ। 5 खर्बभन्दा बढी पैसा आज पलायन भएको छ, पुँजी पलायन भएको छ। 20 अर्बको मार्केट आज 2 अर्बमा झरेको छ। 300 अङ्कभन्दा बढीले नेप्से गिरावट भएको छ। त भन्दा आज निजी क्षेत्र पनि त्राहिमाम छ, सबै त्रसित छ राज्य आतङ्कबाट। शिक्षक त्रसित, कर्मचारी त्रसित, होइन, पत्रकार त्रसित। अब मिडियामाथिको अपमान हेर्नु त प्रधानमन्त्री कार्यालयमा मिडियालाई प्रवेश छैन, अपारदर्शी होइन, के जीवनशैली अपारदर्शी, निर्णय प्रक्रिया अपारदर्शी, राजनीति के अरे लोकतन्त्रमा त्यस्तो हुन्छ डेमोक्रेसीमा। त्यसकारण सबै क्षेत्रबाट सरकार असफल रह्यो। सरकारले चाहिँ त्यही भएर मैले अघि सुरुमै के भने सरकार उल्टो बाटोमा टाउकोले टेकेर हिँडिरहेको छ र यसले ठिक ढङ्गले आफूलाई यो 100 दिनमा प्रस्तुत गर्न सकेको छैन, जनतालाई उत्साहित बनाउन सकेन, गरिबहरूलाई, विद्यार्थीलाई, किसानलाई, महिलालाई, बुढापाकाहरूलाई, कसैलाई पनि। अब हेर्नुहोस् त के भन्छन् तपाईँ, विगतमा एउटा बोली अहिले अर्को बोली, ऋण लिएर पनि कहीँ देश चल्छ, ऋण लिन हुन्छ यत्रो भने अहिले चाहिँ 1 खर्ब बढी ऋण ल्याएको छ अर्थमन्त्रीले, सबभन्दा जान्ने अर्थमन्त्री भन्छन् आफूलाई विश्वको, होइन। अनि अहिले त अब अहिले पहिला चाहिँ अलिक पहिला चाहिँ एकदम राम्रो कार्यक्रम हो चाहिँ बिमाको, स्वास्थ्य बिमाको भने अहिले 3500 रुपियाँ तिरेर 1 लाख रुपियाँ धान्न सक्छ कहीँ राज्यले भन्ने यस्ता खालका गैर जिम्मेवार अभिव्यक्ति होइन अर्थमन्त्रीले दिने यस्तो खालको। अब घोटाला हेर्नुहोस्, 30 अर्बका प्रकरणहरू आइरहेछन्, बिओआइटी चाहिँ घटना, त्यस्ता करका दरहरू हेरफेर गर्ने, छानबिन गरौँ भन्दा चाहिँ छानबिन नगर्ने होइन, भन्दा अपारदर्शिता, भ्रष्टाचार, कमिसन तन्त्रलाई चाहिँ एक प्रकारको चाहिँ बढावा दिने यी खालका कामहरू भइरहेका छन्। अब सम्पत्तिको चाहिँ तपाईँहरूले हेर्नुभयो होला नि, चाहिँ सरकारका मन्त्रीहरू, सरकारका मान्छेहरूको चाहिँ यत्रो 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 सम्पत्तिहरू सुनै सुन स्वर्णिम मन्त्रीमण्डल भन्ने ढङ्गले चाहिँ एउटा परिस्थिति बन्यो, तर स्रोत चाहिँ खुल्दैन र त्यसको छानबिन गरौँ भन्दा छानबिन हुँदैन, स्रोत खुलाउँदैन होइन। त्यसैले चाहिँ सबै हिसाबले अब हुँदा हुँदा त कस्तो भयो भने अब संवैधानिक चाहिँ निकायका संवैधानिक अङ्गका चाहिँ पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालय त्यो चाहिँ मन्त्रालय चाहिँ भौतिक, खास गरी प्रधानमन्त्री कार्यालय भौतिक मन्त्रालय चाहिँ त्यो एक प्रकारको डनहरूको अखाडा जस्तो क्या बन्यो नि त। संवैधानिक के अरे निकाय अख्तियारका पदाधिकारीलाई बोलाएर 9 घन्टा थुन्ने, अनि प्रधानमन्त्रीले चाहिँ चितवनमा हुङ्कार दिने कि हामी आवश्यक पऱ्यो भने 5 घन्टा होइन 5 वर्ष पनि थुनिदिन तयार छौँ भनेर चाहिँ खुलेआम चुनौती दिने, त्यसलाई स्वीकार्ने भन्दा कानुन हातमा लिएर चाहिँ आफूलाई एकदम स्वेच्छाचारी, अधिनायकवादी र एकदम निरङ्कुशताको बाटोमा उहाँहरू हिँडिरहनु भएको छ। र अर्कातिर चाहिँ भौतिक मन्त्रीले तपाईँहरूले देख्नुभयो होला होइन, ठेकदारको खुट्टा भाँच्ने निर्देशन दिने, ठेकदारहरूलाई चाहिँ पक्राउ गरेर ल्याएर, प्रहरी ल्याएर पक्राउ अपहरण गरेर ल्याएर चाहिँ मन्त्रालयमा थर्काउने, धम्काउने होइन, अनि जनप्रतिनिधि, मेयर, प्रदेशसभा सांसदहरूलाई चाहिँ कारवाही गर्छौँ, थुन्छौँ, पक्रिन्छौँ भनेर चाहिँ धम्काउने, यस्ता खालका अभिव्यक्ति, यस्ता खालका चाहिँ कानुन हातमा लिने, कानुनी राज्यको चाहिँ चिरहरण गर्ने खालका चाहिँ अभिव्यक्तिहरू र गतिविधि हरकतहरू सरकारबाट र सरकारकै नेतृत्वबाट भइरहेको छ। त्यसैले यो सरकार चाहिँ हाम्रो निष्कर्ष, हाम्रो चाहिँ मूल्याङ्कन चाहिँ सरकार ठिक बाटोमा हिँडिरहेको छैन। सरकारले जनताका लोकतन्त्रको पनि यसले चाहिँ रक्षा गर्न सक्दैन, संविधानको पनि यसले पालना गरिरहेको छैन, संविधानलाई पनि यसले कुल्चिरहेको छ, संविधानलाई माथिलाई पनि आक्रमण गरिरहेको छ। राष्ट्रियताका सन्दर्भमा पनि सरकार सिरियस बनेन होइन, यसको पनि संरक्षण गर्न सकेन। जनताका विकास निर्माण सम्बन्धीका अपेक्षाहरूलाई पनि यो सरकारले चाहिँ पुरा गर्न सकेन, अगाडि बढाउन सकेन, त्यो छाँट पनि देखाएन होइन, केही पनि छाँट पनि देखाएन, त्यो केही पनि त्यो सङ्केत पनि यो सरकारले देखाएन। मात्रै दुई तिहाईको दम्ब र घमण्डले फुलेको देखिन्छ र आफूले जे गर्यो त्यो नै चाहिँ सर्वेसर्वा हुकुम हो, त्यही नै चाहिँ त्यो यो चाहिँ सर्वकालीन कुरा हो भन्ने ढङ्गले प्रस्तुत भइराखेको छ र कसैको नसुन्ने ठाउँमा सरकार पुगेको छ। यो लोकतन्त्रका लागि, नेपालका लागि र गम्भीर चाहिँ चिन्ताको विषय हो, गम्भीर चाहिँ यो आपत्तिको विषय हो। त्यसैले हामी यसप्रति बडो चिन्तित छौँ र हामी अब संसदमा सरकारलाई चाहिँ जवाबदेही बनाउने। अब अहिले हेर्नुहोस् त, अहिलेसम्म चाहिँ प्रधानमन्त्री आउँदैन, अब अझ जेठ 17 गते आएर बोले, एक महिनाभन्दा बढी भइसक्यो, विपक्षीहरूले बोलेका छौँ बोलेका छौँ भनेका भनेको छौँ, आउनु पऱ्यो यो विषय, भन्नु पऱ्यो विषय भन्नु पऱ्यो भन्छ। चितवनमा गएर अर्कै अर्कै विषय चाहिँ डाइभर्ट गर्ने गरी बोल्ने, तर विषयमा केन्द्रित भएर चाहिँ नआउने त्यो खालको परिस्थिति बनेको हुनाले यो सरकार चाहिँ एकदम गैर जिम्मेवार होइन, अलोकतान्त्रिक र तानाशाही, निरङ्कुश र अधिनायकवादी बाटोमा अगाडि बढिरहेको अहिले स्पष्ट छ र यसलाई रोक्न जरुरी छ। यसलाई चाहिँ लोकतान्त्रिक बनाउनु पर्ने। हामीले के भनिराखेका छौँ भने सरकार चाहिँ हाम्रो अहिले सरकार चाहिँ फेरबदल गर्ने अथवा यो सरकारको हामीले राजीनामा मागिरहेका छैनौँ होइन, राजीनामा मागिरहेका छैन। हाम्रो यति मात्रै चाहना के हो भने सरकार ठिक बाटोमा हिँडोस्, लोकतान्त्रिक बाटोमा हिँडोस् होइन, कानुनी राज्य र विधिको शासन चाहिँ सरकारले स्थापना गरोस्, जनताका मौलिक अधिकारहरूको रक्षा गरोस्। नेपाली जनताले ठुलो सङ्घर्ष गरेर है, पूर्वदेखि पश्चिम, तराईदेखि हिमालका जनताले चाहिँ सानो होइन नि, ठुलो सङ्घर्ष गरेर 7 दशकभन्दा बढी बलिदानी गरेर सङ्घर्ष गरेर प्राप्त गरेको यी अधिकारहरू, यो संविधान हो, यो लोकतन्त्र हो, यो कसैले किस्तीमा दिएको होइन नि, होइन, कसैले किस्तीमा दिएको, कसैले चाहिँ यसो मन लाएर अहिले उहाँहरूलाई मलाई के लाग्छ भने अहिले मैले अघि पनि भने अहिले उहाँहरू यसो बस्नुहुन्छ होला केही केही मान्छेहरू, होइन यो चाहिँ यो संविधानको यो कुरा चाहिँ यसलाई फालिदिउँ क्या हो होइन, यसो गृहमन्त्री भनिदिनु भन्थ्यो नि, यो संविधान फाल्ने के गर्ने, म एकदम तनावमा छु भनेर त्यही शैली अहिले पनि अपनाउनुहुन्छ होला जस्तो लाग्छ क्या मलाई होइन। अब कस्तो साथीहरू हुनुहुन्छ भने अब यो यी खालका कुनै पनि सङ्घर्ष लडाइँहरूमा सहभागी नभएको त्यो सिङ्गो टिम भएको हुनाले यसलाई चाहिँ एकदम त्यो एकदम खेलौना जस्तो एकदम चाहिँ हचुवा होइन, एकदम तालमा मजाक बनाइरहनु भएको जस्तो फिल हुन्छ कि है। अब एक वर्ष पनि भएको छैन होला गृहमन्त्रीलाई पोलिटिक्स गरेको होइन, राजनीति आएको दुनियाँमा कहीँ यस्तो होला त, एक वर्ष पनि कोही मान्छे कहीँ होला, यो ओल्ड रेकर्ड हो नि। एक वर्ष अगाडिसम्म राजनीतिको र पनि थाहा नहुने, राजनीतिको र पनि आफूलाई चाहिँ थाहा छैन भन्ने मान्छे आज यो देशको गृहमन्त्री हुने। 4 वर्ष अगाडि होइन भोट पनि नहाल्ने मान्छे होइन। अहिलेका प्रधानमन्त्रीको 74 सालपछि स्ट्याटस हेर्नु, म भोट हाल्दिनँ भनेको छ उहाँ, भोट पनि नहाल्ने मान्छे। उनीहरू आयो चाहिँ 4 वर्षको ड्युरेसनमा प्रधानमन्त्री हुने। र धेरै मान्छेहरू, धेरै मन्त्रीहरू, धेरै सांसदहरू चाहिँ धेरै अहिले मैले सांसदहरू सत्तापक्ष धेरै सांसद, मलाई त भर्खरै चुनावमा टिकट पाएपछि राजनीति बुझेको, मैले राजनीति गरेको भन्ने मान्छेहरू धेरै हुन्छ कि होइन। यस्ता मान्छेहरू पोलिटिक्समा आउनु भएको छ र यी व्यक्तिहरूबाट लोकतन्त्रको खतरा छ होइन। एउटा लामो चाहिँ लोकतान्त्रिक आन्दोलनबाट खारेर आएको मान्छेहरूबाट लोकतन्त्रको प्रति खतरा हुँदैन, तर उहाँहरूको पृष्ठभूमि, उहाँहरूको चाहिँ बुझाइ, चेतना स्तर के छ भन्ने कुरा नेपाली जनताले हामी कसैले पनि बुझ्न सकेका छैनौँ। त्यस कारण लोकतन्त्रमाथि, राष्ट्रियतामाथि, संविधानमाथि बडो चाहिँ खतरनाक परिस्थिति निर्माण भएको छ र यसलाई रक्षा गर्नुपर्ने, यसको जगेर्ना गर्नुपर्ने यो दायित्व जिम्मेवारी तपाईँ हामी सबैको काँधमा आइलागेको छ। र इतिहासमा कहिल्यै नभएको चाहिँ प्रेसमाथिको आक्रमण पनि यही बेलामा भएको छ होइन। जुन क्षेत्रले बनायो यति धेरै चाहिँ क्यारी अप गरेको, बोकेको होइन, माया गरेको, साथ दिएको, प्रशंसा गरेको मिडियालाई नै सबभन्दा बढी आक्रमण भइरहेको छ। प्रधानमन्त्री कार्यालयमा छिर्न पाउनुहुन्छ यार, पाउनु। आज निजी मिडियालाई चाहिँ एड दिने कुरा कसले रोक्यो? सरकारले पनि, यही सरकारले रोक्यो। त्योभन्दा स्वतन्त्र प्रेसमाथिको हमला होइन, मानवाधिकारको चाहिँ ग्यारेन्टी नगर्ने कुरा, सुनिश्चित नगर्ने कुरा, जनताका मौलिक अधिकारको सुरक्षित नगर्ने कुरा, सुरक्षा संरक्षण नगर्ने कुरा, होइन। त्यसकारण समग्र लोकतन्त्रका चाहिँ मूल्य मान्यताहरूलाई चाहिँ नबुझ्ने कुरा, नबोक्ने कुरा भएको हुनाले यो सरकार चाहिँ गैर संवैधानिक बाटोमा, अलोकतान्त्रिक बाटोमा र एक प्रकारले भन्ने हो भने चाहिँ पुरै त्यो पञ्चायत होइन शैलीमा हेर्नु, तपाईँले हेर्नुभयो भने अहिले मैले हिजो हेरेँ त्यो शिक्षा नियमावली पास गरेपछि शिक्षा मन्त्रालयले तल चाहिँ दलसँग कहीँ पनि सम्बन्धित नभएका मान्छे चाहिँ व्यवस्थापन समितिमा राख्ने, कि यस्तै नागरिक सदस्यता पनि नलिएका मान्छे भन्ने भन्दा दलहरूलाई निषेध गर्दै जानुको मतलब के भने फेरि पञ्चायतलाई पुनर्ताजा गर्ने कुरा, बिउताउने कुरा भन्दा निरङ्कुशतालाई होइन, निर्दलीयतालाई, डेमोक्रेसीमा जब निर्दलीयतालाई चाहिँ बोक्न सकिन्छ त्यो चाहिँ डेमोक्रेटिक चाहिँ शासन व्यवस्थाको सुनिश्चितता हुने कुरा हुन्छ होइन। डेमोक्रेसीमा त दलहरू डेमोक्रेसीको एउटा अभिन्न अङ्ग हो नि, पिल्लर हो नि, फाउन्डेसन हो, डेमोक्रेसीको फाउन्डेसन हो, आधार हो दलहरू। जब दललाई निषेध गर्ने, पोलिटिकल पार्टिजहरूलाई निषेध गर्दै जाने, अरू पोलिटिकल पार्टीलाई र आफ्नो पार्टीलाई मात्रै सबै यो या त्यो हिसाबले आफ्नो र आफ्ना पार्टीका मान्छेहरू, आफूले चाहेका मान्छेहरूलाई मात्रै जिम्मेवारी दिँदै जाने, संरक्षण गर्दै जाने हो भने त्यो अधिनायकवादको, निरङ्कुशताको र एक प्रकारको स्वेच्छाचारिताको बाटोमा सरकार हिँड्दैछ भन्ने चाहिँ कुरा यसले पुष्टि गरिराखेको छ। त्यसैले मेरो यहाँहरू सबैलाई आग्रह अनुरोध के हो भने हामी सबै आफ्नो क्षेत्रबाट जाग्नुपर्ने, आफ्नो क्षेत्रबाट बोल्नुपर्ने, आफ्नो क्षेत्रबाट भूमिका खेल्नुपर्ने दायित्व छ। म त्यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यो एउटा सानो अघि त्यो होइन, केही छैन।
यति कुरा भन्दा पनि अझै बाँकी रहेर के
यो जुन तपाईँको रमाइलो भयो कि खोइ यो के अनिवार्य भएको हो आजकल यो?
मेरो पनि दुईटा छ है।
ए होइन, मेरो त क्वेसनै होइन, रमाइलो। त्यो जुन चार पाँचजना यो अन छ, चार पाँचजना बसेर हा यो झिक्दियो यो के ए भएन जुन छ नि, त्यो बडा रोचक मलाई लाग्यो होइन। त्यही ब्याकग्राउन्डमा मैले तपाईँलाई के सोध्न खोजेको हो भने, जस्तो तपाईँलाई माननीय गृहमन्त्रीज्यू रिइन्स्टेट हुनुभयो नि एक डेढ महिनामा, अब अहिले भनिएको वास्तविकता त तपाईँहरूलाई थाहा छ होइन, जस्तो फिजिकल्ली र तपाईँलाई साइकोलोजिकल्ली एनालिसिस प्रधानमन्त्रीको अघि तपाईँले दर्शाउनु भयो नि होइन, पर्सनालिटीको। त्यसै गरी अब यो गृहमन्त्री त निकै निडर हुनुहुन्छ होइन, फिजिकल्ली पनि उहाँ चाहिँ गाउँ गाउँमा टोल टोलमा गएर आज पनि हिजो पनि राति धरानतिर कता बस्नुभयो क्यारे होइन, यसरी काम गरेको रुचाइएको निडर होइन, सबै अपराधीहरू नराम्रा काम गरेर अनियमितता गर्ने मानिसहरूलाई सबैलाई ठिङ्गुर लगाउनुहुन्छ भनेर यति रुचाइएको गृहमन्त्रीको बारेमा चाहिँ तपाईँको कस्तो छ समीक्षा एकचोटि भनिदिनु न।
इन्ट्रेस्टिङ कुरा गर्नुभयो। यसो हो, व्यक्तिगत हिसाबले मेरो सुदनजीप्रति कुनै पनि आग्रह पूर्वाग्रह केही पनि छैन।
होइन, प्रधानमन्त्री भने जस्तो गृहमन्त्री।
भन्दैछु मैले, भन्दैछु व्यक्तिगत चाहिँ रूपमा मेरो उहाँप्रति कुनै पनि टिका टिप्पणी छैन है। तर मलाई के लाग्छ भने जे शैली अहिले राज्य सञ्चालनका सन्दर्भमा गृह मन्त्रालयको नेतृत्व गर्दै गर्दा जे शैली, जे तरिका उहाँले अवलम्बन गरिरहनु भएको छ, त्यो गृहमन्त्रीको मर्यादा कायम गर्ने गरी, गृहमन्त्रीको हैसियत कायम गर्ने गरी र एउटा गृहमन्त्रीले गर्नुपर्ने गरी गरिरहनु भएको छैन। गृह मन्त्रालय भनेको धेरै संवेदनशील मन्त्रालय हो होइन, राष्ट्रिय सुरक्षाका हिसाबले है, चाहिँ राष्ट्रिय अब देशको चाहिँ आन्तरिक व्यवस्थापनका हिसाबले असाध्यै धेरै चाहिँ संवेदनशील र महत्त्वपूर्ण मन्त्रालय हो गृह मन्त्रालय भनेको। र जसरी चाहिँ हसुवा भरमा एकदम रमाइलो गरेर एकदम चाहिँ उहाँले इन्टरटेन गरिरहनु भएको छ नि होइन, र कस्तो भने त्यो भ्रमण गरेर इन्टरटेन के उहाँ चाहिँ सिपाही हो र भने भ्रमण गर्नु त सिपाही गइहाल्छ नि, गृहमन्त्री त प्लानिङ गर्ने होला नि, पोलिसी मेकिङ गर्ने होला, प्लानिङ गर्ने होला, निर्देशन गर्ने होला होइन। उहाँ चाहिँ धरानमा भेडेटारमा त जानुभयो, उहाँको के जग्गा सग्गा के के छ भन्ने सुनेको थिएँ मैले, त्यही भएर जानुभयो होला, आफ्नो हेर्नु राज्यको कुरा, राज्यको चाहिँ नि काम गर्न भएको गएको भन्ने बुझ्ने भने राज्य काम गर्नु भने सुस्तामा जानु पर्थ्यो नि, किन नगए? सुस्तामा समस्या छ त्यहाँ साँच्चीकै, त्यहाँका सुस्तावासीहरू आएर यहाँ माइतीघरमा हामीलाई असुरक्षा भयो भनेर कराइरहनु भएको छ, देखिरहनु भएको छ नि होइन। उता लिपुलेकतिर गयो भइगयो नि राज्य काम गर्नु भने, टनकपुरतिर गयो भइगयो, महेशपुरतिर गयो भइगयो होइन, लक्ष्मणपुर बाँधतिर गयो भइगयो होइन। तपाईँको चाहिँ दिनदाडै मान्छेहरू तपाईँको चाहिँ ऊ त्यहाँ के अरे उहाँले जाने हो काम गर्ने हो भने तपाईँले आज मात्रै संसदमा धेरै कुरा कर्णालीमा चाहिँ त्यहाँ मान्छे के अरे गाडी दुर्घटना भएर त्यहाँ कर्णालीमा खसिया छ, मान्छे मर्या छ, अहिलेसम्म लास फिर्ता पाएको छ, त्यहाँ गयो भइगयो नि होइन र, त्यहाँ जानु पऱ्यो नि त काम गर्ने हो भने। अनि त्यो स्टन्ट गर्ने हिसाबले यसो मन लागेको ठाउँमा आफ्ना के हुन्छन् व्यक्तिगत इन्ट्रेस्टहरू, स्वार्थहरू, अनि बाहिर हेर्दा चाहिँ आवरणमा अनि राज्य काम गर्न अनुगमन निरीक्षण भन्ने, अनि भित्र के इन्ट्रेस्ट पुरा गर्न गएको छ थाहा नहुने गरी जानु कुनै अर्थ हुन्छ? भइगयो नि त त्यो कर्णालीमा त हिजो मात्रै अस्ति मात्रै बस के अरे दुर्घटना भएर मान्छे कर्णालीमा बस खसिया छ, अहिले पनि 4-5 जना बेपत्ता भएको छन्, फेला पारेको, त्यो खोज्न गयो भइगयो नि त काम गर्ने हो भने त्यो गृह मन्त्रालयको जिम्मेवारीभित्र पर्छ होइन र? होइन, मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, सुस्तावासीहरू यहाँ माइतीघरमा आएर कराइरहेका छन्, सुस्तामा गयो भइगयो नि, जानु पऱ्यो नि होइन। मेरो बझाङ जिल्लामा त्यहाँ आज मैले मात्रै बझाङ के अरे सदनमा उठाएको छु, धेरै घरहरूमा चाहिँ पसलहरूमा आगलागी भएर है बिचल्ली भएको छ मान्छे त्यहाँ बस्न पाएको, त्यहाँ गएर बुझे भइगयो नि तिनीहरूको अवस्था, के गर्न गएको त्यहाँ?
त्यस कारण यी बेकार वाहियात कुरा हो होइन। यी वाहियात कुराहरू यो एक प्रकारको स्टन्ट, नाटक र एक प्रकारको मान्छेलाई चाहिँ भ्रम सिर्जना गर्ने, आँखामा छारो हाल्ने प्रवृत्ति हो होइन। र मूलत गृह मन्त्रालयले त उसका निकाय छैनन्, यत्रो चाहिँ छ त, यत्रो ब्युरोक्रेसी छ, प्रशासन छ होइन, उसँग गृह मन्त्रालय छैन, पुलिस छ, सशस्त्र पुलिस छ, नेपाल पुलिस छ, हुँदा हुँदा अहिले चाहिँ के अरे यो राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय अन्तर्गतै आएको छ। त्यो त्यत्रो निकाय छ, त्यो निकायमाथि के अविश्वास गरेर गृहमन्त्री सबै ठाउँमा आफै पुग्नुपर्ने, त्यो निकायमाथिको अविश्वास हो? के का लागि त्यो राखेर त्यत्रो यत्र चाहिँ पुलिस किन बनाउनु पऱ्यो, यत्र सशस्त्र किन बनाउनु पऱ्यो, यत्रो ब्युरोक्रेसी किन आउनु, सबै ठाउँ गृहमन्त्री कुदे दुई चारजना पछाडि हुरुरु गएर त्यो चाहिँ स्टन्ट गर्न गए भइगयो नि। यस्तो शैलीले कहिले पनि काम हुँदैन, यो काम गरेको कुरा होइन होइन। त्यसैले यो त एक प्रकारको फेरि पनि म भन्छु, गएर चाहिँ यसो चाहिँ एउटा के सडकमा चाहिँ खसेको बोतल टिप्यो, के टिप्यो, के टिप्यो, यस्तो कुराले देश बन्छ भने क्या? यो देश बनाउने तरिका हो होइन? देशको विकास गर्ने अनि शान्ति सुरक्षा कायम गर्ने गृहमन्त्रीले त मूलत पोलिसीमा चाहिँ इन्टरभेन गर्ने हो नि। त्यसपछि त्यो पोलिसीलाई चाहिँ कार्यान्वयन गर्न निर्देशन दिने हो नि सम्बन्धित निकायलाई होइन। त्यहाँ त पुलिस पुगिहाल्छ नि, त्यहाँ त कर्मचारी पुगिहाल्छ नि। त्यसको निरन्तर चाहिँ सूचना लिने, काम भयो नभएको अनुगमन गर्ने, निर्देशन दिने होइन। केही कुरालाई ती काम गर्नका लागि चाहिँ केही कुरालाई कानुनले रोकेको छ भने त्यो कानुन चाहिँ नि होइन चाहिँ संशोधन गर्ने, बनाउने, ती कुराहरूमा पो गृहमन्त्री सिरियस भएर लाग्नुपर्ने त। रात दिन तपाईँले सिरियस भएर बसे अध्ययन गरेर यस्ता कुराहरू देखाएको हुन्छ, कहिले यहाँ हिँडेछ, कहिले कहाँ बेपत्ता, कहिले कहाँ बेपत्ता, कहिले कहाँ बेपत्ता, त्यसरी देश चल्छ। त्यो एकदम अपरिपक्वता, बचपना, केटाकेटीपन र एक प्रकारको इन्टरटेन, रमाइलो, इन्जोय होइन। अब उहिले गृहमन्त्री चाहिँ त्यो समयमा डिजे बजाएर इन्जोय गर्नुहुन्थ्यो, अहिले इन्जोय गर्ने बानी चाहिँ परेको छ नि त। गृहमन्त्रीलाई डिजे बजाएर इन्जोय गर्ने बानी पऱ्यो, अब अहिले डिजे बजाउनु मिलेन, अनि यसो दुई चारवटा पुलिस अगाडि सुई सुई लियो, प्लेन चढ्यो होइन, अनि मिडिया यसो ल्यायो गऱ्यो, अलिअलि एउटा चाहिँ बाटोमा चाहिँ फाले एउटा बोतल टिपेर अलिअलि मिडियामा गरिदियो, यसो दुई चारजनासँग कुराकानी गरेपछि है गृहमन्त्री आछन् भन्ने पारिदियो, अनि भित्री कुरा के छ थाहा छैन कसैलाई। यस्तो कुराले देश चल्दैन, यसले चाहिँ देशमा शान्ति सुरक्षा कायम हुँदैन, जिम्मेवारी एउटा मन्त्रीको जिम्मेवारी दायित्व पुरा हुँदैन। धन्यवाद।
तपाईँले यहाँ चाहिँ एउटा बोर्ड टाँगिदिनुहोस्, संसारको सबैभन्दा उत्कृष्ट खाना यहाँ पाइन्छ भनेर बोर्ड टाङ्न सक्नुहुन्छ नि त। तर त्यो डेलिभर गर्नु पऱ्यो नि त, उत्कृष्ट खाना खुवाउन सक्नु पऱ्यो नि त।